हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आज फेरि म रवि लामिछानेको बारेमा आज केही बोल्न चाहन्छु र धेरै पनि बोलिरहेको छु र आज पनि फेरि म बोल्न चाहेको छु। यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला र हजुरलाई कस्तो लाग्छ त्यो अवश्य पनि तल कमेन्टमा हालिदिनु होला ताकि म हेरेर त्यसको रिप्लाई गर्न सकौँ। र आज 4 दिनसम्म अनुसन्धान गर्दा गर्दै पनि नभएर रवि लामिछानेलाई फेरि अझै 5 दिनको म्याद थपेर उहाँलाई फेरि अनुसन्धान चलिरहेको छ र 4 दिनसम्म चितवनमा अनुसन्धान गर्दा गर्दै नभएर उहाँलाई अहिले काठमाडौँ लगिएको छ अदालतमा र उहाँलाई हामी सबै जनता मिलेर बचाउनै पर्छ। उहाँ जस्तो मान्छेले धेरै नै मन जित्नु भएको छ, हाम्रो लागि धेरै नै गर्नुभएको छ। हामी विदेशीले उहाँलाई धेरै नै फलो गरिरहेका छौँ र हामी नजिक नभए पनि, उहाँको साथमा नभए पनि, हामी विदेशैमा भए पनि धेरै फलो गरेका छौँ, किनकि उहाँले हाम्रो लागि एकदमै धेरै गर्नुभएको छ। हामीले उहाँ जस्तो मान्छेलाई बचाउनै पर्छ, किनकि के राम्रो मान्छेलाई के ठाउँै नहुने हो कि के हो नेपालमा? राम्रो मान्छेलाई जेलभित्र हाल्ने, नराम्रो मान्छेलाई बाहिर मात्रै निकाल्ने, के यस्तै हो हाम्रो देशमा? पहिला मदन भण्डारीलाई पनि यसै गरेर मारियो, राजालाई पनि यसै गरेर मारियो, के अब अहिले रवि लामिछाने सरलाई पनि यस्तै गरेर जेलभित्र कोचेर राख्ने विचार नै हो त हाम्रो देशमा? के नेताहरूले के यस्तै गरेर देश विकास गर्न सक्छन् त? के यसरी नै हुन्छ नेपालमा देश विकास? राम्रो मान्छेलाई भित्र हालेर नराम्रो मान्छेलाई बाहिर राखेर यसरी नै हुने हो त देश विकास? के हाम्रो नेपालमा के यस्तै नै साँच्चै नै के राम्रो मान्छे आयो भने के जेलभित्रै हाल्ने हो या त्यसलाई मारेरै छाड्ने हो त? यो मेरो एउटा प्रश्न पक्कै पनि आएको छ हजुरहरूलाई। हजुरहरूले अवश्य कमेन्ट गरिदिनु होला यो, किनकि यति आवश्यक छ, यति जरुरी भयो कि राम्रो मान्छेलाई त ठाउँ नै भएन जस्तो लाग्न लाग्यो मलाई, किनकि यति राम्रो मान्छेले हाम्रो लागि यति धेरै गर्दाखेरि पनि अब खुट्टा तान्ने मान्छे धेरै आए र मैले धेरै न्युजहरू पनि हेरेँ। न्युजहरूमा कोही राम्रा बोलेको छन् उहाँको लागि, रवि लामिछानेको लागि, कोही नराम्रा बोलेका छन्, कोही नेताको लागि नराम्रा बोलेका छन् र कोही राम्रै नेताकै त तारिफ गरेका छन्। किनकि म त के भन्छु भन्दाखेरि राम्रो यदि देश विकास गर्न छ भने र यदि राम्रो मान्छेलाई माथि पुर्याउन छ भने पक्कै पनि जेलमा नहाल्नुहोस्, किनकि देश विकास गर्नुहोस् र सबै मिलेर देश विकास गर्नुपर्छ र राम्रो गर्नुपर्छ, किनकि देश विकास हुने के राम्रै मान्छेबाट हो, नराम्रो मान्छेबाट होइन। किनकि धेरै ठाउँमा देश विकास राम्रै मान्छेबाट भएको छ र हाम्रो नेपालमा पनि अब देश विकास पक्कै पनि गर्नुपर्छ र हामी सबै मिलेर अघि बढ्नुपर्छ। रवि लामिछानेलाई रिहा गर्नै पर्छ। उहाँले एकदमै हाम्रो लागि धेरै नै गर्नुभएको छ र गरिरहनुहुन्छ। यहाँ हामी सबै मिलेर रवि लामिछानेलाई पक्कै पनि बचाउनै पर्छ र छानबिन पनि हुनपर्छ। जो मान्छे हो त्यसलाई मारेको, शालिग्राम पुरा शैलीलाई जसले पनि मारेको छ उहाँलाई कारबाही गर्नै पर्छ र सजाय मिल्नै पर्छ र बेगुनालाई बाहिर गर्नै पर्छ। यहाँसम्म म भन्न चाहन्छु, किनकि हाम्रो लागि देश विकास गर्ने खालको एक नै हुनुहुन्छ उहाँ रवि लामिछाने। उहाँको लागि हामी सबै जनता मिलेर सबै अघि बढौँ र उहाँलाई हामी बचाउनै पर्छ। यही नै भन्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। म नयाँ नयाँ भिडियो अपलोड गरिराख्नेछु र हालिराख्नेछु। तपाईँलाई कस्तो लाग्छ उहाँको जो तपाईँहरूले कमेन्ट गर्नुहुन्छ उहाँको बारेमा केही बताउन चाहन्छु। तपाईँलाई केही कुरा मन नपरे मलाई भन्नुहोला। मेरो मोबाइल नम्बर पनि मैले हालेकै छु, तपाईलाई के कुरा मन परेन त्यो कुरा मलाई बताउन सक्नुहुनेछ। अवश्य पनि म अर्को पार्टी फेरि राम्रो भिडियो र नराम्रो भिडियो जस्तो पनि भिडियो छ प्रस्तुत अवश्य गर्नेछु। आजलाई हस्त धन्यवाद। छिट्टै नै भेट्नेछु र हजुरको अगाडि सामने छिट्टै नै आउनेछु। हस्त धन्यवाद।